नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। विश्वविख्यात दार्जिलिङ चियाको अधोगति हुनमा टाटा कम्पनी दायी हुने अभियोग प्रकाशमा। सिलगढीमा बम भेटिएको खबरले सृजना गर्यो त्रासको माहौल। उच्चतर माध्यमिक परीक्षामा आरकेएसपीको शैक्षिक रेकर्ड, नित्यम शर्मा सम्भवतः GTA topper.
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। विश्वविख्यात दार्जिलिङ चियाको अधोगति हुनमा टाटा कम्पनी दायी हुने अभियोग प्रकाशमा आएको छ। मुलुकभित्र चिया लिलामी वा व्यापार गर्ने 2 वर्ष अघि एकाधिकार टाटा कम्पनीलाई प्रदान गरिए यता 16 मिलियन किलोग्राम नेपालको चिया देशभित्र भित्रिएको आरोप छ। यसलाई केन्द्र गरेर चिया उद्योग बचाउन तल्लीन श्रमिक सङ्गठनहरू पर्जापट्टा अनि न्यूनतम रोजदर अधिनियम जस्तो बुनियादी मुद्दामा शिथिल बन्न परेका हिल जोइन्ट फोरम प्रवक्ता सुनिल राईको मत छ। यसबारे मिडिया सम्बोधनमा राईले श्रमिक सङ्गठनको संयुक्त मञ्चले यसबारे मतगणनापछि हुने सांसद मार्फत सरकार समक्ष यो जटिल मुद्दामा भेटवार्ता गर्ने तयारी गरिरहेको बताए। पछिल्लो समय कम्पनी अनुसार हुने चिया लिलामीको एकाधिकार टाटा कम्पनीलाई सुम्पेको कारण चिया उद्योगपति कम्पनीहरू डराउन थालेका अनि यसको प्रकोपमा परेर पहिलो पत्तीको बेला पहाडका 9वटा चिया कमान बन्द हुनुलाई उनले अनौठो घटना भनी उल्लेख गर्न मिल्ने बताए।
विशेष चाहिँ अब वास्तवमा हो भने चाहिँ 17वटा बगान तराई डुवर्सको र दार्जिलिङको गरेर बन्द भएको थियो है। जसमा अब हामीले प्रयास गर्दा गर्दा पहाडको चाहिँ तपाईँको अब पेशोक, पान्दाम अनि यो कलेज भेली मिलिङ चाहिँ खोल्न हामी सक्षम भइरहेको छौँ। र यसमा पनि धेरैवटा डिफिकल्टिजहरू आइरहेको छ। विशेष गरी अब पान्दाम र यो जुन पेशोकको इस्युजहरू छ त्यो सल्टिए पनि कतिवटा अब चुनावको बिचमा परेकोले गर्दा कतिवटा खर्च तलब ढिलो कुनै के के त्यस्तोहरू भइरहेको छ, तर स्मुथली चलाउँदैछ। अब यो कम्पनी ल्याउनुभन्दा अगाडि धेरैवटा बगानहरू जस्तै यो एनसिएलटीमा परेको बगानहरू जुन पनि थियो है, जस्तै रम्बुक सिडर्स, रागेरुङ, पान्दाम है, अब नागरी फार्म, चुङटुङ, यो मुन्डाकोठी, यिनीहरू जो एनसिएलटीमा परेको बन्चलको अधीनमा परेर केसमा परेको बगानहरू थियो, यसलाई।
शुक्रबार सिलगढीको नयाँ मिलनपल्ली इलाकाको सुकान्त बेलानेमा बम भेटिएको खबर फैलिएपछि सम्पूर्ण इलाकामा रिटेक लयो। शुक्रबार सिलगढीको नयाँ मिलनपल्ली इलाकाको सुकान्त बेलानेमा बम भेटिएको खबर फैलिएपछि सम्पूर्ण इलाकामा त्रास फैलिएको छ। आज एक किशोरले विद्युत विभागको कार्यालय नजिकै बम जस्तै वस्तु देखेर अरूलाई खबर गरेका थिए। यो देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। सूचना पाएपछि सिलगढी प्रहरी चौकी घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। बम डिस्पोजल टोलीलाई खबर गरिएको बताइएको छ।
আমার নাম হচ্ছে অশোক শিকদার। আধা ঘন্টা এক ঘন্টা আগে একটা বাচ্চা ছেলে আমাকে বলছে, কাকু দেখো, আমি দোকানে যাচ্ছিলাম একটা চিনি আনতে, তখন আমাকে বললো যে কাকু দেখো এখানে একটা কী পড়ে আছে। তখন আমি ওকে বললাম যে ভাগ এখান থেকে, কিছু না এটা। তারপরে দেখলাম যে সলতা আছে, ছবিটাও তুললাম, তুলে আমি টেলিফোন এক্সচেঞ্জ অফিসারদেরকে ডাকলাম। ডাকার পর সব অফিসাররা দেখলো, দেখার পর বললো না সত্যি হতেও পারে বোম।
কি দেখলেন, জিনিসটা কেমন দেখতে?
গোল দড়ি দিয়ে বাঁধা এবং সলতাও আছে। এখন আতঙ্কিত ভয় ভয় আছে, দুই পাশে ওয়াল আছে, আমাদের পাড়াও কিছু বাড়িঘর আছে, এই জন্য ভয়ে আমি থানাকে ফোন করলাম, পুলিশ আসলো। পুলিশ আসার পর এখন দেখি কি বলে ওনারা, ওনাই বলতে পারবে। পেটো মতন হতে পারে, স্যাররা বললো পেটও হতে পারে। এই হচ্ছে ব্যাপার। এটা পাড়া নাম হচ্ছে নিউ মিলনপল্লী সুকান্ত সরণি বাইলে। একবার একটা ব্যাগ পাওয়া গেছিলো, পরে জানা গেলো একটা ব্যাগের মধ্যে কিছু জামা কাপড় ছিল। এই হচ্ছে ব্যাপার। এখন তো আমরা একটু ভয়ে আছি, যতক্ষণ না চেকিং হবে ততক্ষণ তা আমাদের একটু ভয়েই আছে।
राज्यका सबै जिल्ला अन्तर्गत टप 10मा उत्तीर्ण सफल नित्यम शर्मा सम्भवतः जीटीए क्षेत्रभरिकै टप्पर परीक्षार्थी हुन्। वाणिज्य विषय अध्ययनरत नित्यम शर्माले मोठ 92% अङ्क लिएर यसपालि उच्चतर माध्यमिक बोर्ड परीक्षा छिरेका हुन्। रामकृष्ण शिक्षा परिषदमा अध्ययनरत नित्यम शर्मासँगै अनुसूचित जनजाति श्रेणीका बासु रोय 87 अनि रोमन सासङ्कर 80% अङ्क लिएर उत्तीर्ण भएका छन्। उक्त उच्च अङ्कको साथमा सबै परीक्षार्थीहरू सफल बनेको शैक्षिक उपलब्धिलाई केन्द्र गरी आज एक कार्यक्रमबीच आरकेएसपीद्वारा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान जनाउँदै शुभकामना व्यक्त गरियो। यस अवसरमा मिडियामा बोल्दै प्रधान अध्यापक डाक्टर मिलन तामाङले विद्यार्थीहरूको कडा मेहनत अनि अभिभावकहरूको सहयोगलाई उपलब्धिको श्रेय जाने बताए भने सहपाठी लगायत शिक्षकगण साथै प्रधान अध्यापकप्रति उत्तीर्ण विद्यार्थीहरूले आभार व्यक्त गरेका छन्।
तपाईँको शुभ नाम?
हजुर, नित्यम शर्मा।
कति पर्सेन्टेज आयो?
हजुर, 92%।
आज आरकेएसपी विद्यालयबाट जिटिए क्षेत्रमै टप गर्नुभएको छ नित्यम शर्माले है, कस्तो लागिरहेको छ, के भन्नुहुन्छ यो उपलब्धि?
हजुर, मलाई अब राम्रो खुसी नै लागिरहेको छ र मेरो बाबा आमा अब र मेरो शिक्षकगणहरू सम्पूर्ण यहाँ हाम्रो स्कुलको हेडमास्टर र हाम्रो शिक्षकगणहरूलाई पनि म धेरै आभार प्रकट गर्न चाहन्छु, किन भन्दाखेरि उहाँको सहयोग बिना, उहाँकै कारणले गर्दा नै यहाँ यो मेरो उपलब्धि भएको हो र उहाँहरू पनि सबै खुसी नै हुनुहुन्छ। र म यो भन्न चाहन्छु कि अब आफूले पनि मेहनत गरेको र सबैको सहयोगले नै यहाँसम्म पुग्न सकिन्छ, म त्यति भन्न चाहन्छु।
तपाईँले अब के गर्नुहुने अब?
मैले फर्दर चाहिँ अब अकाउन्टेन्सी अनर्स, बिकम भनिन्छ, त्यो सोचेको छु र त्यस पश्चात चाहिँ मैले एमबिए गरौँ भन्ने सोचेको छु।
तपाईँ जस्तो अरू स्टुडेन्टहरू जो भाइहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म मेरो जुनियर्सहरूलाई चाहिँ यो भन्न चाहन्छु कि अब कुनै पनि सब्जेक्टमा, कुनै पनि इक्जाममा राम्रो उयो गर्नुको लागि चाहिँ अब कन्सेप्ट चाहिँ क्लियर राख्नुपर्छ र बुझेको।
बिहिबार राति लगभग 11 बजीतिर पानीघट्टा एनएफ कलोनी निवासी अन्जु छेत्रीको घरमा सर्ट सर्किट भएर आगो लागेको छ। राति नै नजिकैको अग्निशमन विभागका कर्मचारीहरूलाई बोलाएर आगोलाई नियन्त्रणमा लिए तापनि आगोले भने घरभित्रको प्राय सामानहरू काम नलाग्ने गरी जलेर क्षतिग्रस्त बनाइदिएको छ। यद्यपि घरमा आगो लागेको बेला कोही थिएनन्, साथै अन्जु छेत्री आफ्नो आफन्त खसेर बाहिर गएकी थिइन् भने छोराहरू परदेशमा कार्यरत छन्। उक्त आगलागीको जायजा लिन आज मिरिक महकुमा पञ्चायत समितिका सभापति कैलाश खवास पुगेका छन्।
भएको देखेको रहेछ है, के भएको थियो अलिकति बताइदिनुहोस् न।
होइन, एक्चुली म चाहिँ अब वासरुम गर्नुको लागि निस्किँदाखेरि चाहिँ अब हाम्रो चाहिँ पछाडिको दैलोबाट चाहिँ सिधा देख्छ नि त यहाँ।
हजुर।
अन्त जस्तो दैलो खोलेको त्यस्तै आगो देखेर चाहिँ अन्त मैले वरिपरिको मान्छेहरूलाई उठाइदिएको।
सर्वप्रथम कसलाई बोलाउनु भयो त?
सर्वप्रथम त आमालाई बोलाएँ नि।
हजुर, त्यहाँबाट?
त्यहाँबाट यता रबिन मामा, अन्त उता के भन्छ घरको अब ओनरहरू उता बस्नुहुन्छ होइन।
हजुर।
के अरे सन्जु मामाकोमा बस्नुहुन्छ, अन्त त्यहाँ गएर बोलाइदिएँ मैले घरको मान्छेहरूलाई।
र सबैजना आउनुभयो गाउँको मान्छेहरू?
हजुर, एकैछिनमा आउनुभयो।
हस्, हुन्छ।
र तपाईँलाई के लाग्छ कि कसरी के भएर आगो लागेको होला?
अब खै त्यो चाहिँ म पनि भन्न सक्दिनँ अब कसरी आगो लागेको।
यो सोचमा?
अब सोचमा।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
मैडम, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? We showed her X-ray also. Based on evidence, it is diagnosed OA knee, correct? Correct. Correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनंद। हाँ। थोड़ा वॉक करिए।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 11 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Life is good, damn cool.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। भाजपा सिक्किम पार्टीका नेता नरेन्द्र कुमार सुब्बा र लोकसभा उम्मेद्वार दिनेश चन्द्र नेपालले आज नयाँ दिल्लीमा राष्ट्रिय महासचिव बीएल सन्तोषसँग भेट गरेका छन्। उक्त बैठकमा राज्यमा हालै सम्पन्न लोकसभा र विधानसभा चुनावको संक्षिप्त समीक्षा गर्नुका साथै सिक्किमको सङ्गठनात्मक र राजनैतिक मुद्दाहरूमा छलफल गरिएको छ। सूचनाको आधारमा कार्य गर्दै उत्तर बङ्गाल सीमाको सिलगढी सेक्टर अन्तर्गत 176 बटालियन बीएसएफको एक विशेष मोबाइल जाँच टोलीले NH 31मा पुलिस टोल प्लाजा फुलबारी नजिकै एउटा ट्रकको संदिग्ध गति पत्ता लगायो, जुन महानन्द ब्यारेजबाट आउँदै थियो। ट्रकलाई बीएसएफ टोलीले नियन्त्रणमा लिँदा ट्रकभित्र ठूलो सङ्ख्यामा भैँसी भेटिएको थियो। बीएसएफ जवानले कागजात मागेपछि ट्रकका चालक र खलासी भागेका थिए। यी भैँसीहरू अवैध रूपमा भारतबाट बङ्गलादेश तस्करीका लागि ओसार पसार हुने गरेको बताइएको छ। बीएसएफले ट्रक नियन्त्रणमा लिएर ट्रकबाट 39वटा भैँसी बरामद गरेको छ। अर्कोतर्फ ट्रकभित्र भैँसी चराउने दुई भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ परेका दुई भारतीय नागरिक मोहम्मद सुनिल र बिहारका इस्लिहान रहेको छ। आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा गत 5 मई आइतबारको दिन कुचबिहार जिल्लाको महाराजा जितेन्द्र अस्पतालमा कार्यरत कालेबुङ निवासी पेसाले नर्स निलु तामाङमाथि डाक्टरले गरिएको अभद्र व्यवहार अनि हातापाई घटनाको घोर विरोध गर्दै आपत्ति जनाएको सभापति साङ्बे डुक्पाले बताएका छन्। समतल क्षेत्रमा पहाडका बासिन्दाको लागि यो घटना कुनै नौलो होइन। किन र के कारण यस्तो घटना भइरहेको छ त? अब भने यस्ता घटना विषयमा यहाँका जनप्रतिनिधिले तुरन्तै आवाज उठाउनु पर्नेछ भनी अर्गनाइजेसनले माग राखेको छ।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा गत 5 मेको दिन आइतबार कुचबिहारको महाराजा जितेन्द्र मेडिकल अस्पतालमा जुन चाहिँ कालिम्पोङ निवासी निलु नर्स, पेसामा नर्स निलु तामाङमाथि यहाँका डाक्टरहरूले एउटा अभद्र व्यवहार गरेर हातापाई गरेको प्रति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एकदमै घोर आपत्ति जनाइरहेको छौँ। यो घटना कुनै नयाँ घटना होइन। पहाडका मानिसहरूलाई मधेसतिर घरिघरि यसरी पटक पटक पिट्ने काम, हिर्काउने काम, लान्छना लगाउने भइरहेको हामी देख्छौँ। यो किन भइरहेको छ त? यसमा हामीले सोच्नुपर्ने समय आएको छ। विशेष गरेर यहाँको जनप्रतिनिधिहरूले अब दिनको दिन यस विषयमा सोचेर।
गएराती सिलगढीमा अनियन्त्रित ट्रकले नेताजी बजार क्षेत्रमा रहेका 11वटा दोकानमा क्षति पुगेको छ। एउटा ट्रक अनियन्त्रित भएर नेताजी बजारको सडकमा पसेको थियो। यस अवधिमा 9वटा पसलका सेट पूर्ण रूपमा नष्ट भएको छ भने अन्य 2वटा दोकानमा पनि क्षति पुगेको छ। बिहान दोकान खोल्न आएका व्यापारीहरूले दोकान क्षतिग्रस्त भएको देखेपछि यस विषयमा व्यापारीहरूले सिलगढी पुलिस चौकीमा उजुरी दिएका छन्।
রাস্তাটা এত ছোট যে এখান দিয়ে একটা টোটো ক্রস করতে গেলেও জায়গা হয় না, সেখানে বড় গাড়ি কি করে ঢুকবে? এটা যখন মানে ট্রাফিকে ওখান থেকে গাড়িটা আসে, হ্যাঁ, সেখানে নিশ্চয়ই কেউ থাকে, সেটাকে আটকাইতে পারে। কারণ ফ্লাইওভারের উপরেও বড় গাড়ি যাওয়া নিষেধ আছে। তো সেখানে আমরা যখন বাড়িতে থাকি, একটা কিছু ঘটনা হয়ে গেলে এটার দায় কে নেবে? যেমন এই ঘটনাটা হলো, তো কী করে হলো আমরা এখন মানে এটার বিবরণ দিতে পারবো না, কারণ আমরা তো দেখি নাই। আমরা সকালে এসে দেখলাম যে সব ভেঙে টেঙ্গে নিচে পড়ে আছে। তো এর থেকে বড় কিছু হইতে পারে, হ্যাঁ, এখানে এই শাটারটাও ভেঙে যেতে পারে। আচ্ছা, সব থেকে অসুবিধা হলো এই যে দুইটা ছোট্ট বোর্ড লাগাই রাখছে, হ্যাঁ, এই যে কার্ভ, কার্ভ মানে এখানে একটা নিশানা করার জন্য, এটা ট্রাফিক থেকে করছে।
लोवर इच्छे युथ क्लबको आयोजनामा 32औं अन्तर जिटिए भलिबल टुर्नामेन्ट आगामी 20 मईदेखि सुरु भएर 26 मईको दिन चूडान्त खेला हुनेछ, जसमा जित्ने दललाई 50,000 नगदसहित ट्रफी, उपविजेता दललाई ट्रफीसहित 30,000 नगद राशि प्रदान गरिने भएको क्लबका सल्लाहकार पासाङ तामाङले बताएका छन्, जसको लागि टोलीले आगामी 15 मईसम्म रेजिस्ट्रेसन गर्नुपर्ने बताइएको छ।
के भन्नुपर्ने यदि? नमस्कार है। जति पनि भलिबल खेलाडीहरूको लागि एउटा खुसीको खबर छ। हामी लोवर इच्छे युथ क्लब 37 नम्बर समष्टिद्वारा यस वर्ष भलिबल टुर्नामेन्ट खेलाउन गइरहेको छौँ र यो भलिबल टुर्नामेन्ट हामी टोटल्ली जिटिए क्षेत्रभित्रका टिमहरूलाई हामी बोलाउन चाहन्छौँ र जिटिए क्षेत्रभित्रको जति पनि टिमहरू छ उहाँहरूले एक समष्टिले दुईजना बाहिरको अन्य राम्रो खेलाडीहरू त्यसमा प्रवेश गर्नु सक्छ र जति पनि जिटिए क्षेत्र दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबैलाई हामी आमन्त्रित गर्छौँ र यो खेला हामी 20 तारिकदेखि खेलाएर 26 तारिक फाइनल कन्फर्म गरेको छौँ र तपाईँहरूले जो जो टिमहरू आउनुहुन्छ तपाईँहरू यो 15 तारिकभित्रमा तपाईँहरूले एकदम कन्फर्मेसन दिइहाल्नुपर्नेछ। र
लोकसभा चुनावमा अथक परिश्रम गर्ने पार्टी कार्यकर्ताहरूलाई आज माथिल्लो बागडोग्रा क्षेत्रमा तृणमूलद्वारा धन्यवाद कार्यक्रमको आयोजना गरियो। यस अवसरमा पार्टीको दार्जिलिङ जिल्ला अध्यक्ष पापिया घोष, अन्य नेताहरू र समर्थकहरू उपस्थित रहेका थिए।
একেবারে শেষ লগ্নে এসে আমরা উপস্থিত হয়েছি। আমি প্রথমেই বলেছিলাম আমার বক্তব্যের শেষে আমি আবার বলবো, কারণ আমার আরো অনেক কথা বলার আছে। প্রথমে এই যে বক্তব্য করবো, নিজের বুথে যত আমরা মিটিং করব, বুথের মানুষদের নিয়ে বসবো, অঞ্চলের মানুষদের নিয়ে যত যত আমরা বসবো, দাদার যে বিষয় কথাটা, যে প্রপোজালটা, এটাকে আমি সমর্থন জানাই এবং ভোলাদাকে বিগত দিনে আমরা বারবার বলেছি, ভোলাদা করেনও, আরও জোরদার করতে হবে। প্রত্যেক বুথের এখানে রিপ্রেজেন্টেটিভ যারা প্রত্যেকে রয়েছে, বুথ সভাপতি।
कालेबुङ जिल्लाबाट यसपालि उच्चतर माध्यमिक परीक्षामा जिल्ला टप्पर साथै जिटिए क्षेत्रका टप्पर बनेका दुई विद्यार्थीहरूलाई कालेबुङ जिल्लापालद्वारा सम्बर्धना जनाउँदै बधाई दिएका छन्। कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा एक कार्यक्रम आयोजना गरी कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयकी रोजी खातुन, जसले उच्चतर माध्यमिक परीक्षामा कला विभागमा 92.2% अङ्क ल्याएर कालेबुङ जिल्लासँगै जिटिए टप्पर बनेका थिए। अर्कोतिर एसयुएमआईका वाणिज्य विभागबाट विशाल बस्नेत जिटिए टप्पर बनेका थिए। यी दुई विद्यार्थीहरूलाई आज कालेबुङ जिल्लापालद्वारा सम्बर्धना जनाइएको हो।
हामी खुसी छौँ, हामी whole entire Girls High School family हामी खुसी छौँ, हामी गर्व पनि छौँ, किनकि ईश्वरको दया, ईश्वरको अनुग्रहले गर्दा हामीले असल रिजल्ट हामीले पाउन सक्यौँ। अनि यसको लागि चाहिँ म सर्वप्रथम चाहिँ ईश्वरलाई दिन चाहन्छु, किनकि ईश्वरले चाहिँ त्यो नानीहरूलाई पनि त्यो पढ्ने आँट, हौसला त्यो दिनुभयो। अनि हामी टिचर्सहरूलाई पनि मेहनत गर्ने, अनेस्टी, त्यो जुन चाहिँ हामीलाई त्यो हार्ट हामीलाई दिनुभयो, त्यो मन हामीलाई दिनुभयो, त्यसको निम्ति म त सर्वप्रथम म ईश्वरलाई धन्यवाद दिन चाहन्छु। And I want to thank each and every teacher of Kalimpong Girls Higher Secondary School from primary to class 12, होइन। उनीहरूको मेहनतले गर्दा, उनीहरूको लगनशील मेहनतले गर्दाखेरि आज हामीले आफ्नो स्कुलको नानीलाई यसरी हामी टपर बनाउन सक्यौँ। अनि हामीहरू रोजी खातुनलाई पनि एकदमै हामी रोजी खातुनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि चाहिँ उसको कारणले गर्दाखेरि, उसको मेहनत, उसको सिन्सियरिटीको कारणले गर्दाखेरि अनि हामीलाई त्यो खुसीको अनुभव गर्ने मौका दियो, हामीलाई एउटा गर्व गर्ने मौका, अनुभव गर्ने मौका दियो। अनि सँगसँगै
म एकदमै खुसी छु। म डिस्ट्रिक्ट टपर भएँ, म एकदमै खुसी छु।
सोचेको थियौ?
सोचेको चाहिँ थिइनँ। It is like dream come true for me, किनभने मैले सोचेको पनि थिइनँ यो, and I am very happy.
अनि यो सफलताको क्रेडिट कसलाई दिन चाहन्छौ?
क्रेडिट फर्स्ट अफ अल त my teachers, my principal, उनीहरूले एकदम गाइड गर्नुभएको छ मलाई। क्लासमा म अटेन्टिभ भएर एकदम सुन्थेँ म्यामहरूलाई, एकदम राम्रो पढाउनुहुन्छ हाम्रो म्यामहरूले। सो म्यामलाई, मेरो फ्यामिलीहरूलाई दिन चाहन्छु क्रेडिट चाहिँ।
जुन चाहिँ तिम्रो यो सफलताको जर्नी होइन, कतिको सङ्घर्ष थियो?
मेरो यो सफलताको जर्नी मतलब मैले एकदम स्ट्रेस चाहिँ लगिनँ, स्ट्रेस चाहिँ लानु हुँदैन। यो चाहिँ एउटा एडभाइस हो, स्ट्रेस चाहिँ लानु हुँदैन। एन्ड इक्जामको लागि अब मजाले पढ्नु, बट स्ट्रेस चाहिँ नलानु, त्यति नै भन्न चाहन्छु।
कतिको सङ्घर्ष थियो? कति पढ्थ्यो?
पढ्नु म पढ्थेँ, अब दिनभरि त पढ्थिनँ, बट म बिहान उठेर पढ्थेँ। तर स्कुलमै म अब स्कुलमै म्यामहरूले पढाएको चाहिँ एकदम राम्ररी सुन्थेँ। That's it, यति नै म पढेर आफ्नो कोसिसले चाहिँ गरेँ मैले।
फ्युचरमा के बन्ने सोचेको छौ?
फ्युचर अहिले डिसाइड त भएको छैन, बट म कलेज चाहिँ गर्छु। अहिले कलेज पनि डिसाइड त भएको छैन, तर म पोलिटिकल साइन्स अनर्स गर्नु भनेर सोचेको छु।
अपकमिङ जुन चाहिँ अब माध्यमिक दिने होइन, अनि एचएस दिने विद्यार्थीहरू जुन चाहिँ छ होइन, 26, 25मा, 2025मा, उनीहरूलाई के मेसेज दिन चाहन्छ?
म यही मेसेज दिन चाहन्छु, एकदम राम्ररी पढ्नु एन्ड म्यामहरूले भनेको, सरहरूले भनेको एकदम राम्ररी सुन्नु, पढ्नु। यतिले नै तिमीहरूले राम्रो मार्क्स ल्याउन सक्छ एन्ड यति नै भन्न चाहन्छु। हुन्छ, thank you.
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।